कृष्ण प्रभुजी, हामी छामसिल आयौँ के अरे, अब एभरल्यान्ड जाँदैछौँ हाम्रो टोली। अब गाडी 5700 गाडी कहाँ चढ्ने चाहिँ कहाँबाट हो हेरौँ है त यहाँ। हरे कृष्ण। छामसिलबाट 5700 बस चढेर जाने भन्ने हाम्रो प्लान थियो। कुद्दा कुद्दा चाहिँ बस चढ्नु पर्ने रहेछ माथिबाट। हामी चाहिँ छियाचलमा बस खोजिरह्यौँ, खोज्दा खोज्दा बसै कुद्यो। अनि हामी फेरि ट्रेनबाट जानु पऱ्यो भनेर यतातिर जान गइरहेका छौँ। सुनिल प्रभु, निकै गहिरो सोच्नु भयो त। प्रभु, तपाईँ राम्रोसँग म्याप हेर्नु पऱ्यो। एकतिर एकतिर कुदाउनु भएन हामीलाई यहाँ। यहाँ ट्रेन आइसक्यो, अहिले चाहिँ हाम्रो ट्रेन आइसक्यो। अब यो ट्रेनमा चढेर हामी गान्नम जान्छौँ। अनि गान्नमबाट हामी सिधै कति नम्बर बस अरे त्यहाँबाट? 5000 ए बीबाट एभरल्यान्ड हामी जान्छौँ। ओके, ट्रेन चढ्यो, अब भिडियो खिच्न मिल्दैन। यो गान्नम स्टेसनको यहाँनिर चाहिँ सुनसान रहेछ ल। हामीभन्दा कोही छैन भनेको एकजना चाहिँ रहेछ। यति सुनसान स्टेसन त मैले पहिलोचोटि भेट्दैछु हौ। यति सुनसान छ त हौ। याङचेतिर जानु पऱ्यो, यहीँ हो। यस्तो सुनसान ठाउँमा आयो हामी भनेको अगाडि अगाडि मान्छेहरू देखिन थाल्यो है त ल। यो हप्ता चाहिँ हप्तै पछि ट्रेन चढ्न थालेको छु म चाहिँ हिजो आज। घुमघाम, अब गर्मी बिदा चलिरहेको छ, कहिले कता घुम्ने कहिले कता। आज चाहिँ एभरल्यान्ड घुम्न जान लागिरहेको छौँ। कोही टोली गइसक्नु भएको छ, हाम्रो टोली चाहिँ यतातिर भर्खर आउँदैछौँ हामी एभरल्यान्ड जानलाई। ल हेर्नुहोस् है, पानीहरू कति महँगो हुँदो रहेछ यहाँ। छनन त ठिकै हो, छननसम्म त ठिकै हो। यसलाई 2000, बाहिरभन्दा चाहिँ महँगै नै हुन्छ यहाँ। हजुर, हरे कृष्ण। पुकारी बाहिर किन्नुपर्छ प्रभु, अलि बाहिर किन्नु ल। ल है, सुनिल प्रभुले पुकारी खानु विचार गर्नुभयो, अहिले बाहिर किन्नुपर्छ अहिले उता झरेपछि। के हो, पानी खाऊ? अँ, अहिले पुकारी खाऊँ ल प्रभु, कि पानी खाऊ? पानी एउटा झिक्नु नि त ल, कि पानी पुकारी चाहिँ भयो भने ल। हेर्नुहोस् है, मेसिनबाट कसरी पानी तान्ने, टक्कै यसो गर्ने। अब गाडी आउन ठ्याक्कै 3 मिनट भनेको नि 4 मिनट भइसक्यो, 7 मिनट गइसक्यो, गाडी अझै आएन। कोरिया पनि यति साह्रो जाम हुन्छ कि के हो, गर्मीले गर्दा हो कि के हो। अब हामी एभरल्यान्ड जानको लागि गाडी कुर्दैछौँ। गाडी उताबाट आउँदैछन्, तर हाम्रो गाडी चाहिँ होइन, अरू अरू नै आउँदैछन्, टन्नै छन् गाडीहरू। अब हाम्रो गाडी पनि आउँछ एकैछिनपछि। मजाले यस्तो गर्मी चाहिँ छैन त्यति साह्रो चाहिँ, अलिअलि छ। झन् चस्मा लगाएपछि त्यत्तिकै शीतल भयो। आहा, हरे कृष्ण। फाइनली हामी एभरल्यान्ड स्टेसनमा झऱ्यौँ। अब यहाँ झरिसकेपछि हामी उकालो उकालो चढिरहेको छौँ। अब यहाँबाट जान्छौँ जान्छौँ, त्यहाँ जो देखिरहेको छ त्यो चाहिँ क्यारेबियन बे भयो यतातिर दायाँतिर। पहिला हामी क्यारेबियन बेमा जान्छौँ, त्यसपछि एभरल्यान्डमा छिर्छौँ। किनकि लास्ट टाइम आउँदाखेरि क्यारेबियन बेमा छिरिसकेपछि त्यही टिकटले एभरल्यान्डमा पनि काम गर्थ्यो होइन। त्यही हिसाबले चाहिँ हामी चारजना टोली छ यहाँ। अनि विजयपुरा चाहिँ उताबाट गाडीमा आउँदैछ, हामी नै पहिला भयौँ। ल, मेरो स्क्रिन अलिक सफा गर्नुपर्ने बेला भएछ मोबाइलको, सफा त गर्नु पर्यो नि, हो कि होइन? ल, गर्मी समर भ्याकेसन हाम्रो यस्तो भइरहेको छ है त। हरे कृष्ण। ल, हाम्रो एभरल्यान्डको यात्रा सुरु भइसक्यो। हामी फाइनल गेटतिर आइसक्यौँ, तर पहिला क्यारेबियन बेतिर पानीमा वाटर पार्कमा खेल्ने, त्यसपछि यतातिर आउने भन्ने हाम्रो प्लानिङ अनुसार हामी अगाडि बढिरहेका छौँ। ओहे सुनिल प्रभु, हरे कृष्ण, कस्तो लाग्दैछ?
एकदम।
यता हेरौँ न प्रभु यार, यता हेरौँ न। ल है, ल है, ल है, ल है। है शेखर प्रभु, ल। खासै भिडभाड त छ जस्तो लागेन आज हेर्दाखेरि, खासै भिडभाड छ जस्तो लागेन।
हानाको मसँग छ।
चारवटा भन्दा बढी नआउँदो रहेछ। ल है, ल है, यस्तो रमाइलो हुँदैछ यहाँ, बडो मजा आइरहेको छ। अब माथि खेल्न जाने हो, पुरै डिजे पार्टी पनि यता हुँदैछ।
साथीहरू हराए, कोही कता पुगिसक्यो, कोही कता पुगिसक्यो, म यता छु। बहुत आनन्द, बहुत आनन्द, बहुत मजा हुँदैछ। हे यहाँ साथीहरू हराइसक्यो, कोही कता पुगिसक्यो, कोही कता पुगिसक्यो, म यतातिर छु। सबैजना हराए यहाँ, ल है ल है, सबैजना हराए यहाँ। यतातिर पुरै डान्स चलिरहेको छ, यस्तो रमाइलो छ। ल हेर्नुहोस्, ल है, यसको आधा भाग कता गयो? फाइनली हामी एभरल्यान्डमा इन्ट्री भइसकेको छ हाम्रो। जाउँ अब सिधै रोलर कोस्टरतिर हामी लाग्छौँ, कति पनि ढिलो नगरिकन। अब यहाँ भुल्ने ठाउँ धेरै छ हेर्नु, राति 12 बजीसम्म पनि भ्याइँदैन। कस्तो लाग्दैछ प्रभुजी? शेखर प्रभु कस्तो लाग्दैछ?
रमाइलो।
ओ पाण्डेजी कस्तो लाग्दैछ? ओ विजय ब्रो।
हजुर हजुर, एकदम रमाइलो।
अहिले चाहिँ हामी केबल कार चढ्न लागिरहेका छौँ। केबल कार चढेर हामी तलतिर जाने हो, सिधै यहाँबाट तल जान्छौँ। हिँडेर गए पनि हुन्थ्यो, तर केबल कार चढौँ न होइन, सुविधा त युज गरौँ भन्ने हिसाबले हामी केबल कार चढ्ने प्लानिङ बनाएर यता कुरिरहेका छौँ। खासै धेरै लाइन बस्न परेन, खाली खाली आएको छ, एकदम द्रुत गतिमा अगाडि बढेको छ। पछाडि पनि खासै धेरै लाइन छैन। ल यो चाहिँ साउथ कोरियाको एभरल्यान्ड पार्कमा हामी आइरहेका छौँ। यस्तो रमाइलो छ, हाम्रो समर भ्याकेसन एकदम बढिया तरिकाले यसरी बितिरहेको छ। अघि माथि क्यारिबियन बेमा खेल्यौँ, अब हामी रोलर कोस्टर र धेरै चिजहरू एडभेन्चर एक्टिभिटीहरू गर्नको लागि गइरहेका छौँ। हामी यहीँनिर छिर्छौँ एकैछिन एकैछिन, मलाई पनि म यतातिर बस्छु। ल शेखर भाइ, अब तपाईँहरू अलिकति वेट कम कम भयो, नडराउनु होला, त्यहाँ अलिकति हल्लिन्छ एक ठाउँमा घिचिङ होइन।
अहिले
ल हामी केबल कार ओढ्यौँ।
खास त तिमी यता बस्नुपर्ने हो, हामीहरू ठुल्ठुला
यो होइन त भिड खिच्न पनि ढोका लगाइएन त किन हो? एकचोटि आन्ने यसो गर्नुपर्ने हो कि जस्तो लाग्यो, ढोका लागेन। खैर केही छैन। ल हेर्नुहोस् यतातिर यसरी गइरहेको छ।
होइन, मैले सुमन
हरे कृष्ण। ल हेर्नुहोस् यस्तो रमाइलो भइरहेको छ यतातिर। हेर्नु न गाइस, हरे कृष्ण। ल हाम्रो पालो आइसकेको छ यहाँ, रोलर कोस्टरको लागि पालो आइसक्यो। अहिले क्यामेरा लिएर जानु भनेको क्यामेरा लिएर जानु चाहिँ मिलेन होइन, यसलाई उयो बन्द गर्नु। यहीँ जान्छ, यहीँ बस्छु म।
तिनजना हुन्न क्या त्यति
प्रभुहरू कस्तो लाग्यो रोलर कोस्टर, कस्तो भयो?
एकदम राम्रो। तेस्रो चोटिको अनुभव पनि एकदम रमाइलै भयो। एकदम छिटो सकिए जस्तो फिल भयो कि मलाई त अझै दुई चार राउन्ड घुमायो भने।
प्रभु कस्तो भयो रोलर कोस्टर? ओ यही हो हामीले खेलेको। आबोइ यस्तो डेन्जरै हो, डेन्जरै हो पानी एकदम होइन।
बल्ले बल्ले
म त एक्लै थिएँ, पछि फेरि प्रभुजी भएको, उता भाइ चाहिँ एक्लै भयो। हरे कृष्ण। ल हामी चाहिँ फाइनली एभरल्यान्डको यो जङ्गल सफारी बस चढ्न हाम्रो टाइम आउँदैछ।
कि घरमा जानु।
अब हामी एकछिनपछि जङ्गल सफारीमा जान्छौँ। आहा कस्तो रमाइलो छ। बाघ
자, 왼쪽에서 한 친구가 오고 있는데요. 우리 왼쪽에서 것을 볼 수 있는데 때문에 결차 눈밭을 걸을 때 사람과 똑같이 두 개의 발자국만 남는다는 특징 가지고 있고요.
ओहे के खाँदैछ है?
그리고 현재 이 친구들은 야생에서 약 700여 마리만 생존해 멸종. 저희 늠름한 풍채를 자랑하는 아빠 태호와 사실 지금 2층에서 누워있는 친구가 아빠 태호고요. 자, 앞쪽에 걸어다니고 있는 친구가 엄마 건군입니다.
ओए ओए हेलो गाइज, हेलो।
자, 태호는 나뭇가지를 입에 물고 노는 걸 좋아하고 건군이는 물에 들어가서.
बाघले हेर्न पाइयो कि?
그리고 여기 자작나무가 굉장히 많은데 자작나무가 바로 러브레터의 상징인 나무이기도 하고요.
ओहे तेरिका, हरे कृष्ण।
우리 호랑이 커플에게 굉장히 잘 어울리는 나무입니다.
कस्तो दामी हो कि यो बाघ चाहिँ दामी रहेछ, एकदम भर्खरको रहेछ कि, पावर रहेछ क्या। उतातिर चाहिँ बुढा बुढा बाघ। Jump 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 jump.
놀이나라 이렇게 예쁜 네 마리의 호랑이 친구들이 또 살고 있는데요. 그리고 그 친구들이 바로 태호곰곰이의 멋진 아들딸들이니까 우리 나중에 기회가 되신다면 한 번씩 가보시는 거 추천드릴게요.
ओ, यहाँ पनि छ अर्को। अहिले हामीले यहाँ एभरल्यान्डको यो जङ्गल सफारीतिर हिँडिरहेका छौँ नि त बसमा। कस्तो रमाइलो भइरहेको छ क्या।
자, 우리 베어밸리는 정말 수많은 곰 친구들이 살고 있는데 그 중에서도 저희가 오늘 만나볼 친구들은 덩치가 매우 큰 유라시아 불곰 친구들이에요.
यहाँ बाघलाई र बाघ र सिंहलाई चाहिँ नजिकबाट हेर्न पाएँ अहिलेसम्म चाहिँ। अब बाँकी भालु देखिन्छ होला, अरू जराहरू पनि देखिन्छ होला, सायद के के देखिन्छ, हेर्दै जाउँ है त।
우리 불곰 친구들이 처음 만나게 되면 깜짝 놀랄 수도 있어서 그 전에 작고 귀여운 반달가슴곰 친구들 먼저 만나볼게요.
유일하게 대교를 담당하고 있는데요.
ओए पान्डा, हेलो पान्डा, हे पान्डाजी,
여러분들이 좋아하시는 판다보다도 덩치가 작은 곰이랍니다. 와우, 정말 귀엽지 않습니까? 꼭 안아주고 싶은데요.
पान्डाजी, वाह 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 वाह।
우리 반달 가슴곰은 가슴에 저렇게 흰색 반달 무늬를 품고 있어 반달 가슴곰이라고 불립니다.
ए उता पनि छ एउटा, उता पनि छ।
자, 그리고 왼쪽을 봐도 우리 왼쪽에도 계단 위에 우리 한 친구 누워있어서 자고. 자, 이제 남은 두 친구들이 곰 사자 호랑이 합쳐가지고 제일 큰 친구 우리 새돌이라고 하는 친구입니다.
ओए जङ्गल सफारीबाट हामी बाहिर निस्किँदैछौँ। एकदमै रमाइलो भयो। बाघ देखियो, भालु देखियो, सिंह देखियो, जरायो र मृग र गैँडाहरू हेर्ने चाहिँ नेपालै जानु पनि भयो। बाहिर निस्किने बित्तिकै कस्तो फेरि हप्प गर्मी भयो। उतातिर जाउँ, त्यो फोर्टीतिर जाउँ अनि घरतिर जाउँ अब होइन। ल साथीहरू निस्किँदैछ, यहाँ छिर्यौँ अनि यताबाट हामी निस्केका है त। लगभग लगभग हामीले 1 घन्टा लाइन बसेर जङ्गल सफारी हेरेर आएको। उता अघि रोलर कोस्टर खेलेको अघि हामीले त्यहाँ चाहिँ हामीले धेरै जम्मा आधा घन्टा लाइन बस्यो, धेरै लाइन बस्नु परेन। यहाँ चाहिँ लास्टै लाइन बस्नु पऱ्यो क्या। अब हरेक चिजहरू सबै चिजहरूमा भ्याएर जाउँ भन्ने लाग्छ नि त बल्ल बल्ल आएको ठाउँमा, अनि तर टाइम चाहिँ लाग्ने क्या। यता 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 ओहो केटाहरूलाई उता बोलाएको। ल है ल है, thank you so much यतिन्जेलसम्म video हेरिदिनु भएकोमा। हाम्रो समर भ्याकेसन चाहिँ सकिसकेको छ र समर भ्याकेसनको बेलामा हामी पनि उता एभरल्यान्ड अनि क्यारेबियन बेतिर घुम्न गएका थियौँ साथीहरू मिलेर। त्यो एकदमै रमाइलो भएको थियो। तपाईँहरू जानुभएको छैन भने त्यहाँ जान सक्नुहुन्छ। क्यारेबियन बेमा एकदम ठुलो वाटर पार्क छ, एकदमै एडभेन्चर चिजहरू तपाईँ गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि एभरल्यान्ड पनि त्यो एउटै टिकटले दुइटै ठाउँमा घुम्न सक्नुहुन्छ। एकदम बिहानै जानुभयो भने चाहिँ एकदमै राम्रो छ। हामी घरबाट त लगभग 7:30 बजे त हामी 7 बजे 8 बजे निस्केका थियौँ। त्यहाँ जाँदाखेरि हामी लगभग 4 घन्टा लागेको थियो त्यहाँ पुग्नलाई है। जस रमाइलो भएको थियो। Thank you so much. Hare Krishna.